लसो फ्याफुल्ला टासी देलेक सम्पूर्णमा है। आज चाहिँ हामी ताक्मो ल्हुजेनतिर आएको छु। अनि तपाईँहरूलाई पक्कै पनि थाहा होला ताक्मो ल्हुजेन भनेको चाहिँ के हो भन्नाले, ताक्मो ल्हुजेन अर्थात् अनि यो चाहिँ हाम्रो सिद्धार्थ गौतम बुद्धले चाहिँ बाघिनीलाई आफ्नो शरीर दान गरेको स्थानमा चाहिँ हामी आइसकेका छौँ। ल, तपाईँहरूले पनि आजको यो नमोबुद्धको अब भिडियोबाट भए पनि दर्शन गर्नु होला है त। हामी चाहिँ अब अहिले चाहिँ यो छोर्तेनमा छौँ माथि। सो अब हामी यहाँबाट चाहिँ तल तल गुम्बातिर प्रवेश गरेर अनि तल तल गुफा छ। अनि जुन अब हाम्रो गौतम बुद्धले आफ्नो शरीर दान गरेको ठाउँमा पनि जानेछु र तपाईँहरूलाई देखाउनेछु है त। ओके, एकछिनबाट भेटौँ है त। साथीहरू, यतिखेर चाहिँ हामी अब यता चाहिँ साङ्गे तोङकु लाखाङ, डोल्मा लाखाङ, जेवा लाखाङ होइन, अनि ताक्छाङ भनेको छ। अब यो भनेको चाहिँ अब साङ्गे तोङ अब 1000 बुद्धको मूर्ति चाहिँ यहाँभित्र छ। अब यहाँ चाहिँ अहिले फेरि बन्द रहेछ। अनि यता ढुल्मा लाखाङहरू चाहिँ म अहिलेसम्म छिरेको छैन। जेवा लाखाङ पनि म छिरेको छैन। अब हामी चाहिँ ताक्छाङमा जानेछौँ। ताक्छाङ चाहिँ जाने बाटो यताबाट पनि छ, उताबाट पनि छ। ताक्छाङ गएर तपाईँहरू देखाउँछु है त साथीहरू। साथीहरू, यता चाहिँ भयो अब के भन्छ, ताक्छाङ जाने बाटो रहेछ कि यता चाहिँ। ताक्छाङ अर्थात् अब यो चाहिँ के हो, के भन्छ, गुफा हो कि। त्यो बाघिनीको गुफातिर चाहिँ हामी अब लाग्दैछौँ। त्यता गएर भेटिनेछौँ है त साथीहरू। ल साथीहरू, अब हामी चाहिँ ताक्छाङमा जानेछौँ। ताक्छाङ भनेको चाहिँ गुफा हो कि। ल, गुफातर्फ लाग्दैछौँ साथीहरू। ल साथीहरू, यता चाहिँ भयो ताक्छाङ देखाउनु थालेँ। यो चाहिँ गुफा है साथीहरू, यो चाहिँ गुफा, यो चाहिँ। ल सो फेरि अहिले चाहिँ हामी यता, यो चाहिँ हाम्रो अब यता हुन्छ हाम्रो गौतम बुद्ध होइन। यता चाहिँ हाम्रो यो चाहिँ के हो भन्दा साथी, यो चाहिँ के हो भन्नाले जुन हाम्रो गौतम बुद्धले पहिलोचोटि धर्म प्रवचन गर्नुभएको थियो नि त, हो, त्यो प्रवचन गर्दाखेरि चाहिँ फर्स्टमा अनि फोर ङादे साङ्गो भन्छ कि पाँचवटा पण्डितहरू, डमरुहरू कि, हो, पण्डितहरू उहाँ नै हो कि, कोन्से कौण्डिन्य भन्नेहरू, तातुल भन्नेहरू, अनि त्यो मिङछेन भन्नेहरू हो, उहाँहरूले चाहिँ अनि गौतम बुद्धले पहिलोचोटि धर्म देशना भनौँ न, प्रवचन दिनुभएको, त्यसको सम्झनाको लागि यो चाहिँ बनाएर राखेको ठाउँ रहेछ कि साथीहरू। तपाईँहरू यहाँ आयो भने यहाँ अवश्य आउनुहोला। अनि यो के भन्छ, यहाँ आएर दर्शन गरिदिनु होला साथीहरू। ल साथीहरू, अब यता चाहिँ फेरि छ हाम्रो एकदमै विशेष, सबैले बुझ्नै पर्ने, कति प्रायः मान्छेलाई थाहा हुँदैन कि यसको बारेमा। यो चाहिँ हाम्रो छ्योइ भाषामा, बोड भाषामा देशे छोर्तेन गे भन्छ कि। आठवटा स्तूपहरू, चैत्यहरू छ साथीहरू यहाँ चाहिँ होइन। यसको नामहरू म तपाईँहरूले अब एउटा एउटा गरेर भने सत्य पनि छैन। यसको नाम चाहिँ अब यहाँ पेदुम छोर्तेन, नामग्याल छोर्तेन, इन्दुम छोर्तेन, अनि टासी गोमाङ छोर्तेन, त्यसो गरेर अनि लाबाब छोर्तेन हो, त्यस्तो छोर्तेनहरू आठवटा स्तूपहरू छ कि साथीहरू यहाँ चाहिँ। यो चाहिँ अब तपाईँ हामीले सबैले बुझ्नै पर्छ है। यो कुदुङ छोर्तेन, अनि इन्दुम छोर्तेन, लाबाब छोर्तेन, पेमा छोर्तेन भन्ने सबैले बुझ्नै पर्छ। नामग्याल छोर्तेन, टासी गोमाङ छोर्तेन भन्ने चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो सबै गौतम बुद्धकै पालामा घटेको एउटा सम्झना हो कि साथीहरू। त्यसको अब यादगारको लागि, सम्झनाको लागि बनाएर राखेको चैत्यहरू है साथीहरू। एकदमै अब यसको बारेमा एउटा एउटा, यो चैत्यको बारेमा चाहिँ एउटा एउटा व्याख्या गऱ्यो भने सत्य पनि छैन, तर गरेको राम्रो हो। तर ल, हामीले आज यहाँ नमोबुद्धमा आएर आठवटा चैत्य पनि दर्शन गरिसक्यौँ। तपाईँहरू पनि आउनु होला दर्शन गर्नुलाई है साथीहरू। ल साथीहरू, अब चाहिँ हामी यहाँदेखि चाहिँ गौतम बुद्धले आफ्नो शरीर दान गरेको ठाउँतिर चाहिँ हामी तर्फ चाहिँ हामी लाग्दैछौँ। हेर्नु साथीहरू, क्या दामी हुन्छ यहाँ। एकदम यस्तो ठाउँतिर आउँदाखेरि चाहिँ एकदमै मन पनि शान्त हुने होइन साथीहरू। अनि अब त्यो हो हल्ला पनि नहुने, शान्त हुने कि एकदम प्लेसफुल ठाउँ भन्ने जस्तै। ल, हामी चाहिँ यहाँ आएर अब त्यहाँ गएर तपाईँहरू त्यहाँ पनि देखाउने छु। त्यहाँ गएर हामी चाहिँ अब छोर्तेन नाम्सुङको एउटा मेलाम पनि पाठ पनि गर्ने साथीहरू। ल, माथि गएर भेटौँ है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी यता अब यहाँ ताक्मो ल्हुजेन अब मेन यहाँ अब स्थान चाहिँ यहीँ हो कि। आफ्नो अब गौतम बुद्धले बाघिनीलाई आफ्नो शरीर अब दान गरेको स्थान चाहिँ यही हो साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ।
अब यसको बारेमा त तपाईँहरूलाई सबैलाई थाहा नै होला अब यसको इतिहास त। ल अब चाहिँ हामी अब एउटा बत्ती पनि बाल्नेछौँ मार्मेन अब एउटा फुलछेङ गरेर। अनि यसको अब तामाङ लुइचेनको अब छुर्तेन नामसुङ गएर मेलाम पनि पूजापाठ गर्नेछ साथीहरू। ल बत्ती बाल्नु त।
जाई पछाडि लसिदिन्थे बत्ती।
ल साथीहरू, अहिले चाहिँ हामी अब तल कुदुङ छोर्तेनमा आइसकेको छ साथीहरू। ल अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ साथीहरू। ल आजलाई यति नै।